Hello hello, welcome to my new vlog guys। र आज चाहिँ हामी टक्कसँगले हावा खान बाहिर निक्लिएका छौँ। एकदमै रमाइलो मौसम छ अहिले चाहिँ सर्बियामा। कामहरू चलिरहेछ एग्रिकल्चरको खेतीतिर है। जे होस् राम्रै छ, रमाइलो छ, धेरै गर्मी पनि छैन। बाहिरको एकदम काम गर्न चाहिँ अहिले चाहिँ एकदम ठिक मौसम छ। अलिक पछाडि चाहिँ एक दुई महिना पछाडि चाहिँ अलिकति गर्मी हुन्छ भन्ने सुनिएको छ है। र अहिले जो पनि नयाँ चाहिँ आउँदै हुन्छ धेरैको चाहिँ एग्रिकल्चरमै चाहिँ सुनेको छु है। र भिजाहरू पनि अहिले एग्रिकल्चरकै लागिरहेको छ, डिमान्डहरू पनि एकदमै एग्रिकल्चरकै गइरहेको छ। र चाहिँ के भन्न चाह्यो भने त्यस्तो धेरै गाह्रो पनि छैन एग्रिकल्चरमा है। कमाइ पनि अब लगभग ठिकै नै हुन्छ। र प्रायः जसो त अब धेरैको त सोच अब यो एउटा गन्तव्य बनाउने एउटा माध्यम बनाउने मात्रै छ, यहाँ छिरेर चाहिँ अन्त्य जाने नै छ है। र अहिले बोस्निया पनि बेस्टै छ, किनभने अब बोस्निया यो मोन्टेनेग्रो भयो, कोसोभो भयो, यिनीहरूबाट पनि चाहिँ अन्त जान सकिन्छ। त्यो भएर चाहिँ त्यस्तो गाह्रो छैन। त्यतातिर आउँदा पनि लगभग यसकै हाराहारीमा तपाईँहरू कमाइ गर्न सक्नुहुन्छ। सबै ठिकठाकै छ। मौसमको हिसाबले पनि एकदम राम्रो छ। अहिले चाहिँ बाहिर गर्न ठिक्क, काम गर्नलाई ठिक्क मौसम छ, जाडो पनि छैन, एकदमै ठिक छ है मौसम चाहिँ। अहिले चाहिँ नेपालमा चाहिँ एकदमै गर्मी भएको सुनिएको छ, लगभग 42 डिग्रीसम्म पुगिसकेको भन्ने चाहिँ सुन्नमा आएको छ। र यहाँ पनि पछि पछिसम्म चाहिँ 35-40 डिग्रीसम्म पुग्छ अरे भनेर चाहिँ सुन्न चाहिँ आएको छ, तर भोगिएको छैन। अहिले चाहिँ लगभग चाहिँ यो 22-25को हाराहारीमा भइरहेको छ। एकदम ठिक्क मौसम छ अहिले चाहिँ। र चाहिँ तपाईँहरूको कमेन्ट अलिकति म लिइदिइहाल्छु।
ओ बाटो छोडिदियो है कान्छीलाई।
बाटो छोडा है, बाटो छोडा है। हेर्दा कान्छ के छ कमेन्ट?
सुभाष सुनार।
सुभाष सुनार।
एग्रिकल्चरमा 500 युरो भनेर वर्क पर्मिट आएको छ। एग्रिकल्चरमा 500 युरो हुन्छ।
500 युरो लगभग हुन्छ जस्तो लाग्यो, किनभने यहाँ चाहिँ
बेसी नै हुन्छ नि, घन्टा हिसाबले एग्रिकल्चरमा।
घन्टा हिसाबले हो है, लगभग हुन्छ होला जस्तो लागेको छ। अब यहाँ चाहिँ अलिक 8 घन्टाभन्दा बेसी नै पनि काम चल्ने हुन्छ अहिले चाहिँ एग्रिकल्चरमा। एकदमै अहिले चाहिँ सिजनै छ एग्रिकल्चरको चाहिँ, लगभग स्ट्रबेरीहरू टिप्ने, टमेटोहरू टिप्ने एकदम सिजन हो अहिले चाहिँ है। र त्यो भएर चाहिँ तपाईँहरू लगभग 10-12 घन्टासम्म पनि तपाईँहरूको काम हुनसक्छ। त्यो भएर त्यति 500 युरो त मजाले नै कमाउन सक्नुहुन्छ जस्तो लाग्छ। अरू कमेन्ट ल्याउँदा
मनिष राणाबाट भिजा लाग्न सुरु भयो। हावा नबोल्नु न उतै आजकल धेरै भिजा रिजेक्ट भएको छ अरे।
भिजा तपाईँहरूलाई भनिरहेको छु त, भिजा लागिरहेछ अहिले, एकदमै मान्छेहरू आइरहनु भएको छ, तर सेटिङमा कामहरू भइरहेछ है। सबै चाहिँ भिजाहरू खुलेको छैन, गभर्मेन्टले नै रोकेको सुरुमा, त्यसपछि कमिसनको चलखेल त्यस्तै छ र कमिसनबाटै चाहिँ सबै कामहरू भइरहेछ अहिले चाहिँ है। सबै पैसाहरू खुवाएर कामहरू गरिरहेको छ। मान्छेहरू भिजा नलागेको भए कहाँबाट आउँछ र, भिजाहरू सबै धेरै लागेको छ यो महिना। र यो महिना चाहिँ लगभग लगभग धेरै मान्छेहरू सर्बिया चाहिँ आउनु भएको छ है। र धेरैसँग मैले बोल्ने चाहिँ मौका पनि पाएको थिएँ, धेरैले मलाई कन्ट्याक्ट पनि गर्नुभएको थियो, बल्ल आइपुग्यौँ सर भनेर। र भिजाहरू चाहिँ लागि पनि रहेछ। र कति भिजाहरू चाहिँ लगभग लगभग 20% भिजाहरू चाहिँ सेटिङमा गरेका भिजाहरू लागिरहेछ है। र बाँकी चाहिँ एकदम क्यान्सल पनि भइरहेको छ। र त्यही हो, जति सक्दो अब बिस्तारै खुल्छ होला जस्तो लाग्दैछ, सबै नर्मल हुन्छ जस्तो लाग्छ पहिलाको जस्तै। र अहिले चाहिँ त्यही सेटिङमा जसले जसले गरेको छ त्यसको चाहिँ एग्रिकल्चरको चाहिँ धेरै भिजाहरू लागिरहेछ है, त्यही भन्न चाहेँ। अर्को
सुसन राई, इन्डियाको मेन पावर राम्रो सर्बियाको लागि, अनि तपाईँ कुन एजेन्सीबाट जानुभएको?
म चाहिँ मेन पावरबाट आएको हो, त्यहाँ चाहिँ नेपालबाट आएको हो है, म चाहिँ इन्डियाबाट आएको होइन खासमा चाहिँ। र इन्डियाबाट चाहिँ मैले चिनेको त्यस्तो एकदम भरपर्दो चाहिँ छैन है। र त्यो भएर तपाईँले अलिकति चिनजानको त्यस्तो छ भने चाहिँ इन्डियाबाट गर्दा बेस्ट लागेको छ मलाई चाहिँ, अलिकति सस्तो पनि छ, काम पनि लगभग छिटै हुन्छ है। भइसक तपाईँ चाहिँ इन्डियाबाट त्यसरी चिने जानेको मान्छे छ अलिकति विश्वासिलो भने गर्न सक्नुहुन्छ। र मैले चिनेको चाहिँ इन्डियामा त्यति एकदम विश्वासिलो मान्छेहरू चाहिँ छैन, सबै त्यो यतै उयसबाट युट्युबबाटको चाहिँ चिनजान छ। त्यो भएर त्यति नजिकको चिनजान नभएपछि एकदमै गाह्रो हुन्छ, काम पनि उनीहरूसँग केही गरेको छैन होइन, त्यो भएर अलिकति गाह्रो हुन्छ। तपाईँहरू चाहिँ चिनजानको मान्छे त्यस्तो अलिकति विश्वासिलो मान्छे हुँदा चाहिँ तपाईँहरू गर्न सक्नुहुन्छ इन्डियाबाट, त्यही भन्न चाहेँ।
अर्को एकजना नाम चाहिँ अब देखिएन, हेभी ड्राइभरमा कस्तो हुन्छ स्यालेरी भनेर।
हजुर, हेभी ड्राइभरमा अब धेरैजना आउनु भएको छ है, कसैको चाहिँ 600सम्म, 550 पछि ओटीको पैसा दिने त्यस्तो पनि देखियो, कतिको 650 है हेभी ड्राइभरमा चाहिँ। र चाहिँ त्यही हो, हप्तामा 40 घन्टा काममा त्यति बेसिक, खाना बस्न फ्री, र त्यसपछि अब ड्राइभरमा चाहिँ तपाईँहरूलाई थाहा छँदैछ अलिक बेसी काम हुन्छ र ओभर टाइमहरू हुने एकदमै चान्स हुन्छ। र तपाईँ सबै टोटल गरेर चाहिँ तपाईँहरू राम्रै कमाउन सक्नुहुन्छ होला हेभी ड्राइभरमा चाहिँ जस्तो लाग्छ। र त्यही पनि एकचोटि वर्क पर्मिट नै तपाईँहरूको सबै लेखेको हुन्छ, बुझेर चाहिँ आउनु होला कतिसम्म हुन्छ। मेन पावरले पनि तपाईँलाई भन्छ कतिको झुट बोल्दैछ के हुँदैछ भन्ने कुरा चाहिँ पछि तपाईँ चेक गर्न सक्नुहुन्छ वर्क पर्मिट झरेपछि है। मजाले बुझेर आउनु होला है त, त्यही कुरा भन्न चाहन्छु। त्यही हो, सर्बियामा चाहिँ अब सबै कुरा राम्रै नै भयो छ अहिले चाहिँ। मौसमको चाहिँ आधारले हेर्ने भने चाहिँ एग्रिकल्चर पनि एकदम ठिकै देखिन्छ। कमाइको हिसाबले पनि हेर्ने हो भने चाहिँ यस बेला चाहिँ अलिक पछि चाहिँ एकदमै त्यो यहाँ भने जति नै अब 40-42 चाहिँ डिग्री पुग्यो भने चाहिँ त्यस बेला चाहिँ अलिकति काम कमै हुन्छ होला, बिहान र बेलुका मात्रै हुन्छ होला जस्तो लागिरहेछ। र अहिले चाहिँ एग्रिकल्चरमा पनि ठिकै नै भइरहेको छ। खास गरी अब त्यही हो, फर्महरू हुने मान्छेले नै अब फर्म लगायत यता खेतीमा पनि प्लस गराएर गराइरहेको हुँदो रहेछ। बुझेर चाहिँ आउनु होला, त्यही भन्न चाहे। त्यस्तो नराम्रो पनि छैन। तपाईँहरू चाहिँ 2-4 महिना गरेर त्यसपछि आफ्नो अलिकति खर्च बनाएर त्यसपछि आफ्नो गन्तव्यतिर लाग्न सक्नुहुन्छ, अथवा यहीँ बसेर 2-4 वर्ष बस्छु भनेर चाहिँ जसलाई गर्नुहुन्छ त्यो पनि त्यस्तो नराम्रो छैन, ठिकै छ। खाडीभन्दा चाहिँ राम्रै छ भन्छु म चाहिँ। त्यो लगानी चाहिँ अलिकति बेसी हो, अलिकति लगानी उठिसकेपछि चाहिँ फेरि अलिक ठिकै नै हुन्छ है। त्यही भन्न चाहेँ। अब अरू त के कुरा भन्नु र, आगामी दिनहरूमा पनि म तपाईँहरूलाई भिडियो बनाएर चाहिँ राम्रो राम्रो सन्देशमूलक भिडियोहरू लिएर आउनेछु, तपाईँहरूलाई सहयोग पुग्ने है। र आजलाई चाहिँ भिडियो अन्त्य गर्न चाहन्छु। धेरैभन्दा धेरै माया देखाइदिनु होला है। आज चाहिँ यो तपाईँहरूको थोरै कमेन्ट लिएको थिएँ, किनभने हिजोको भिडियोमा चाहिँ अलिकति कमेन्टहरू बाँकी रहेको थियो, त्यही भएर थोरै तपाईँहरूको लागि यो भिडियो उपलब्ध गराएको थिएँ, थोरै कमेन्टहरू। र भोलि फेरि अर्को भिडियो लिएर उपस्थित हुने नै छु, तपाईँहरूको कमेन्ट लिने नै छु भन्दै अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।